तपाईको शरीरमा राजमाको सेवन भरसक नगर्दा लाभदायक हुन्छ। मांसाहारी खाना खाने इच्छा भएमा रातो मासुको स्थान मांसाहारी अथवा मासुको खाना इच्छा भएमा मासुको सट्टा माछा खानुहोस् र यसको लागि तपाईहरूले मासुको सट्टा माछा खानुभयो भने उपयुक्त मानिन्छ। त्यसै गरी रहेको छ बी ब्लड ग्रुप। तपाईको ब्लड ग्रुप अथवा रगतको बी छ भने तपाईहरूले बी ब्लड ग्रुपहरूले कस्तो खाने त? यदि तपाईको ब्लड ग्रुप बी छ भने तपाई सन्तुलित मात्रामा दुध र यसबाट बनेका पदार्थ तथा माछा मासुको सेवन गर्न सक्नुहुन्छ। तर केही खाद्य पदार्थ जस्तै अरहर, तिल, मकै, कोदो र चना आदिको सेवन एकदमै न्यून गर्नुपर्ने हुन्छ। अत्याधिक गहुँ र टमाटरको सेवन यस ग्रुपका लागि निकै फाइदाजनक हुन्छ। तपाईको शरीरमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, ती तत्त्वहरूको बारेमा तपाईहरूलाई थाहा हुन्छ या हुँदैन? हाम्रो शरीर बनेका विभिन्न छाला, मासु, हड्डी र रगतले बनेको हुन्छ। यस्तै विभिन्न प्रकारका यी छाला, हड्डी र मासु अनि रगतका विभिन्न प्रकारका गुणहरू हुन्छन्। ती गुणहरू र तपाईको स्वभावमा पनि एकदमै महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। आज तपाईहरूलाई जानकारी दिनेछु स्वास्थ्य सम्बन्धी जानकारी। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। तपाईहरूले आफ्नो ब्लड ग्रुप चेक गराउनु भयो? चेक गराउनु भएको छैन भने तपाईहरूले तुरुन्तै ब्लड ग्रुप चेक गराउनुहोस् र तपाईको ब्लड ग्रुप कुन हो थाहा पाउनुहोस् र ब्लड ग्रुपका विभिन्न फाइदाहरू पनि छन् र तपाई स्वस्थ रहनको लागि ब्लड ग्रुप तपाईहरूले थाहा पाउनु पर्ने एकदमै महत्त्वपूर्ण हुन्छ। आज यसै बारेमा तपाईहरूको माझमा कुराकानी गर्नेछौँ र जानकारी दिनेछौँ कि स्वस्थ रहनका लागि कुन ब्लड ग्रुपका मानिसले कस्तो खालको डाइट खानेकुराहरू खाने र आफू हिष्टपुष्ट र बलियो हुने त, यसबारेमा तपाईहरूलाई जानकारी दिनेछौँ। तपाईहरू भने हाम्रो कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने सेयर गर्नुहोला। त्यसै गरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै स्वास्थ्य शिक्षा सम्बन्धी जानकारी लिएर तपाईहरूको माझमा उपस्थित हुनेछौँ। आज भने अब हामी स्वास्थ्य सम्बन्धी जानकारी दिनको लागि हामी तपाईहरूको माझमा उपस्थित भएका छौँ। स्वस्थ रहनका लागि कुन ब्लड ग्रुपले कस्तो डाइट अथवा कस्तो खालको खानेकुराहरू खाने त तपाईहरूलाई जानकारी दिन्छौँ। तपाईहरू भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। हालै गरिएको अनुसन्धान अनुसार स्वास्थ्य शरीरका लागि तपाईको ब्लड ग्रुप अनुसारको खानपानले ज्यादै नै प्रभाव पार्ने देखाएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान र विभिन्न प्रकारका संस्थाहरूले अध्ययन गरेका यो रिपोर्टलाई तपाईहरूको माझमा हामी जस्ताको तस्तै प्रस्तुत गर्छौँ। तपाईहरू भने भिडियो राम्रोसँग हेर्नुहोस् र हेरिसकेपछि तपाईको जीवनमा पनि प्रयोग गर्नुहोस्। एकदमै तपाईलाई कस्तो खालको प्रभाव पार्छ त, जस्तो खालको प्रभाव पार्छ त्यस्तै खालको तपाईहरूले हामीलाई जानकारी दिनुहोला। तपाई आफ्नो शरीरलाई स्वस्थ राख्न चाहनुहुन्छ र त्यसका लागि खानपानको सन्तुलनलाई अपनाउन चाहनुहुन्छ भने तपाईले आफ्नो ब्लड ग्रुप अनुसारको उचित खानपानमा ध्यान दिनुपर्ने हुन्छ। किनकि तपाईको ब्लड ग्रुप तपाईलाई थाहा छैन भने खानपानमा पनि ध्यान दिन एकदमै गाह्रो हुन्छ। त्यसैले आज नै ब्लड ग्रुप चेक गराउनुहोस् र खानपानमा ध्यान दिनुहोस्। ब्लड ग्रुप अनुसारको उचित खानपान यस प्रकार रहेका छन्। तपाईहरूको ब्लड ग्रुप चेक गरिसकेपछि तपाईहरूले के के ध्यान दिने त यहाँ हेर्नुहोस्। ए ब्लड ग्रुप, यस ब्लड ग्रुप भएका व्यक्तिले मांसाहारी भोजनको तुलनामा शाकाहारी भोजन बढी सेवन गर्नु उपयुक्त हुन्छ। तपाईको ब्लड ग्रुप ए छ भने तपाईहरूले मासुभन्दा पनि सागसब्जी तरकारीहरू बढी खानुपर्ने उपयुक्त हुन्छ। यस समूहको मानिसको पाचन शक्ति अन्य तुलनामा कमजोर हुन्छ, जसले दूधबाट बनेका चिज र मांसाहारी खानालाई सजिलैसँग पचाउन सक्दैन। यस अवस्थामा पेट सम्बन्धी विभिन्न समस्याहरू आउन सक्ने हुनाले तपाईहरूले ए ब्लड ग्रुप छ भने तपाईहरूले मासुलाई एकदमै कम गर्नुहोला र सागसब्जी, फलफुल, तरकारीहरूलाई एकदमै बढी प्राथमिकता दिनुहोला। खानामा फलफुल र सागसब्जीको प्रयोग अत्याधिक मात्रामा प्रयोग गर्नुहोस्। राजमाको सेवन भरसक नगर्दा लाभदायक हुन्छ। मांसाहारी खाना खाने इच्छा भएमा रातो मासुको स्थान मांसाहारी अथवा मासुको खाना इच्छा भएमा मासुको सट्टा माछा खानुहोस् र यसको लागि तपाईहरूले मासुको सट्टा माछा खानुभयो भने उपयुक्त मानिन्छ। त्यसै गरी रहेको छ बी ब्लड ग्रुप। तपाईको ब्लड ग्रुप अथवा रगतको बी छ भने तपाईहरूले बी ब्लड ग्रुपहरूले कस्तो खाने त? यदि तपाईको ब्लड ग्रुप बी छ भने तपाई सन्तुलित मात्रामा दुध र यसबाट बनेका पदार्थ तथा माछा मासुको सेवन गर्न सक्नुहुन्छ। तर केही खाद्य पदार्थ जस्तै अरहर, तिल, मकै, कोदो र चना आदिको सेवन एकदमै न्यून गर्नुपर्ने हुन्छ। अत्याधिक गहुँ र टमाटरको सेवन यस ग्रुपका लागि निकै फाइदाजनक हुन्छ। वजन नियन्त्रणमा अथवा वजन तौल नियन्त्रण गर्नका लागि मकै, मक्खी, चिकन, गहुँको सेवन गर्नु हुँदैन भने अन्डा, मासु, हरियो सागसब्जी र ग्रिन टी, लेमन टीले पनि वजन बढाउने एकदमै फाइदा गर्छ। त्यसैले तपाईको ब्लड ग्रुप बी छ भने एकदमै खानामा ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी एबी ब्लड ग्रुप, तपाईको ब्लड ग्रुप एबी छ भने पनि तपाईहरूले ध्यान दिनुहोस् है त। एबी ब्लड ग्रुप भएका मानिसहरूमा ए र बी दुवै ब्लड ग्रुपका लक्षण पाइन्छन्। यो समूहका मानिसले पनि अत्याधिक शाकाहारी भोजन सेवन गर्नुपर्छ, जसमा फलफूल र सागसब्जी समावेश गर्नुपर्दछ। सकेसम्म चिकन र मकै जस्ता चिजहरूबाट टाढा रहनुपर्छ। वजन कम गर्नका लागि रातो मासु र राजमाको सेवन गर्नु हुँदैन। भुइँ कटहर, सोयाबिनको पनिर, सी गुड र डेरीयुक्त खानाहरू पनि तपाईहरूले कम गर्नको लागि उपयुक्त हुन्छ। त्यसैगरी ओ ब्लड ग्रुप, यदि तपाईको ब्लड ग्रुप ओ हो भने तपाईले हाई प्रोटिन युक्त भोजन सेवन गर्नुपर्ने हुन्छ। तपाईको ब्लड ग्रुप ओ छ भने तपाईहरूले यस ब्लड ग्रुपका मानिसलाई रातो मासु, सी फुड, प्लाक, ब्रोकाउली जस्ता आहारले वजन कम गर्न मद्दत गर्दछ। फलफूल, सागसब्जी तथा कार्बोहाइड्रेटको सेवनले तपाईको लागि एकदमै फाइदा पुर्याउने गर्दछ। तपाईका कुन ब्लड ग्रुप छ त? ए ब्लड ग्रुप छ कि बी ग्रुप छ कि त्यसैगरी एबी ब्लड ग्रुप छ कि अथवा ओ ग्रुप छ? यी चारवटा ब्लड ग्रुप मध्ये एउटा ग्रुप हुने गर्दछ। तपाईको कुन ब्लड ग्रुप छ? तपाईहरूले ती ब्लड ग्रुप हुने मानिसहरूले यस्ता यस्ता विभिन्न खानेकुराहरू खानुपर्छ र तपाई स्वस्थ रहन, व्यस्त रहन र तपाई फुर्तिलो रहनलाई एकदमै महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। आजलाई भने तपाईहरूलाई जानकारी दियौँ ब्लड ग्रुप अनुसारको खाना र ब्लड ग्रुप अनुसारको लवाई खवाईले गर्दा तपाईको स्वस्थ रहन र फुर्तिलो रहनलाई कस्तो महत्त्वपूर्ण भूमिका राख्दछ, यसबारेमा तपाईहरूलाई जानकारी दियौँ। तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। धेरै साथीहरूले हाम्रो युट्युब च्यानल हेर्नुहुन्छ र सब्सक्राइब गर्दै कमेन्ट गर्दै गरिरहनु भएको छ। हामीहरूलाई एकदमै खुसी लागिरहेको छ। हामी तपाईहरूलाई स्वास्थ्य, शिक्षा र मनोरञ्जन सम्बन्धी विभिन्न दिन विभिन्न प्रकारका विषयवस्तुहरू लिएर उपस्थित हुने गर्दछौँ। देशको समसामयिक परिस्थिति र देशमा भइरहेका विभिन्न गतिविधिहरूलाई पनि तपाईहरूको माझमा प्रस्तुत गर्न कोसिस गरिरहेका छौँ। तपाईहरूको सपोर्ट, तपाईहरूको सल्लाह सुझाव अनि तपाईहरूका विभिन्न प्रतिक्रियाहरूले गर्दा हामी अगाडि बढिरहेका छौँ। तपाईहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ। हामी आगामी दिनमा पनि विभिन्न प्रकारका विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। हामीहरूले तपाईहरूलाई अघिल्ला श्रृङ्खलाहरूमा, केही श्रृङ्खलाहरूमा भनेका थियौँ कि तपाईहरूको माझमा छिटै नै दोहोरी कार्यक्रम लिएर उपस्थित हुन्छौँ भनेका थियौँ। विविध कारणवश हामीलाई यो कार्यक्रमलाई अगाडि बढाउनलाई एकदमै ढिला भइरहेको छ। हामी तपाईहरूको माझमा छिट्टै नै दोहोरी कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईहरूको माझमा दोहोरी लिएर उपस्थित हुनको लागि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरेरै राख्नुभयो भने हामीले दोहोरीहरू अथवा विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी जानकारीहरू, विभिन्न प्रकारका कार्यक्रमहरू लिएर उपस्थित भयो भने हेर्नलाई र तपाईहरूले देख्नलाई एकदमै सहज र सजिलो हुन्छ। तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी कुराहरू हामीले एकदमै फोकस गरेर अगाडि बढिरहेका छौँ। यसको मतलब तपाईहरूले बुझ्नुपर्ने हुन्छ कि स्वस्थ रहनुपर्ने हुन्छ पहिले, त्यसपछि मात्रै अन्य कुराहरू, अन्य कामहरू गर्नलाई एकदमै सहज र सजिलो हुन्छ। तपाईहरू स्वस्थ रहनु भएन भने अन्य कुराहरूलाई प्राथमिकता दिएर केही पनि हुँदैन। दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र? त्यसैले तपाईहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। त्यसैले आगामी दिनमा पनि यस्तै यस्तै प्रकारका विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी जानकारी र शिक्षा सम्बन्धी कुराहरू तपाईहरूको माझमा लिएर उपस्थित हुने बाचा गर्दछौँ र आगामी दिनमा पनि तपाईहरूले हामीलाई यस कार्यक्रम अथवा यस्तै यस्तै कार्यक्रमहरूमा सपोर्ट गर्नुहुनेछ। तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहुनेछ र त्यसै गरी लाइक गर्नुहुनेछ।
त्यसै गरी सब्सक्राइब गर्न त भुल्नै भुल्नुहुने छैन। हामीलाई सब्सक्राइब गरेर सहयोग गर्नुहोस्। हामी तपाईहरुको माझमा विभिन्न प्रकारका जानकारीहरू लिएर उपस्थित हुने गर्दछौँ र तपाईहरुले हामीलाई साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा एवं विश्वास लिएका छौँ। हवस् त आजलाई भने यो स्वास्थ्य सम्बन्धी जानकारी दिँदै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईहरु भने कार्यक्रम हेर्दै गर्नुहोस्। आज भने हामी छुट्टिन्छौँ। बाबा, फेरि भेटौँला। शुभ समय। हवस् त आजलाई भने यो कार्यक्रम राख्दा राख्दै तपाईहरुको माझबाट आज छुट्टिनु पर्ने हुन्छ। आगामी दिनमा यस्तै यस्तै नयाँ नयाँ विषयवस्तु र तपाईहरुको माझमा विभिन्न प्रकारका समसामयिक विषयहरूलाई लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने हामी पनि छुट्टिन्छौँ। तपाईको दिन सुखमय बितोस्। हवस् त नमस्ते, बाबाई, फेरि भेटौँला। शुभ समय। gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।